आज हामी तपाईलाई पोखरा 14मा रहेको मान्द्रेढुङ्गा बहुउद्देश्य सहकारी संस्थामा लिएर आएका छौँ र यस सहकारी संस्थाले सञ्चालन गरेको एकीकृत कृषि फार्मको आज हामी यहाँ अवलोकन गर्नेछौँ र यस संस्थाले सञ्चालन गरेको सहकारी पसल र यस संस्थाले सञ्चालन गरेका फार्मभित्र के के छन् त नि, के कस्तो कुराहरू छन्, यसका बारेमा हामी तपाईँलाई जानकारी दिने छौँ। र अब हामी यस फार्मभित्र जाँदैछौँ र हामी फार्मभित्र आइपुगेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस संस्थाले सञ्चालन गरेको यो टनेल खेती, यहाँ जहाँ फुलहरू छन्, कुखुराहरू उहाँले लोकल कुखुराहरू पाल्नु भएको रहेछ। यहाँ मासुहरू, खसीहरू लिएर आएर फ्रेस हाउस सञ्चालन गर्नको लागि यो रुम छुट्टै राख्नु भएको रहेछ। अब हामी यतातिर जान्छौँ। यो ठाउँमा चाहिँ उहाँले चाहिँ विशेष गरी लोकल कुखुराहरूलाई यो ठाउँमा पाल्नु भएको रहेछ। यो केजभित्र बनाएर यहाँ लोकल कुखुरा मात्र पाल्ने स्थान रहेछ। यहाँ हामीले कालिज पनि देख्न सक्छौँ, उहाँले कालिज पनि पाल्नु भएको छ। यहाँ यतातिर तपाईँ यहाँ देख्न सक्नुहुन्छ भैँसीहरू, यी लैना भैँसीहरू उहाँले दुध उत्पादनको लागि यहाँ लैना भैँसीहरू पाल्नु भएको रहेछ। यो सहकारी संस्थाले फार्म, एकीकृत कृषि फार्मबाट। यता यो अब हामी बारीतिर जाँदैछौँ, के कस्तो छन् भन्ने कुरा हामी यहाँ भैँसीहरूको राख्नको लागि यो छ भने पाडापाडीहरू राख्नको लागि उहाँले छुट्टै व्यवस्था गर्नुभएको रहेछ। अब हामी बारीतिर जाँदैछौँ, यो जहाँ ठुलो टनेलहरू बनाउनु भएको छ। उहाँले अहिले चाहिँ बारीमा विभिन्न सागसब्जीहरू लाउनु भएको रहेछ। हामी त्यतातिर जाँदैछौँ। यो मलखातो जहाँ चाहिँ उहाँले चाहिँ मल यहाँ डिपोजिट गरेर कुहाउने प्रक्रियाहरू गर्नुहुँदो रहेछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ सबै तरकारीहरू मात्र लगाउनु भएको छ, टनेल छन्। म अहिले यस संस्थाका लेखा संयोजक मेजर यमलाल शर्मा पौडेलसँग छु र उहाँहरूसँग अहिले म यो फिल्डमै बारीमा गएर टनेलभित्र के के छन् भन्ने कुराहरू उहाँसँग हेर्दैछु र उहाँले चाहिँ के बताउँदै हुनुहुन्छ हामीलाई, यहाँ कहाँ कहाँ के के लगाउनु भयो, के कस्तो छ भनेर हामीले उहाँसँग बुझ्दैछौँ।
यो अस्ति रोपेको, अब यसलाई यसको 15 दिन फरक पारेर यो रोप्ने हो। अनि उहाँभित्र साग छ, फेरि सागका बिरुवाहरू के अब सार्नलाई। अब यतापट्टि छन् अरू। यो सानो घलोले यहाँ अलिकति यसो सहयोग गर्छ। अब यहाँ बन्दा छ, यसमा यो गरा पुरै बन्दा हो, यहाँसम्म बन्दा भयो। यहाँ प्रकाश बोडी, यो गरा पुरै सिमी, त्यो गरा पुरै ब्रोकाउली। यो यति टिपिन्छ, फेरि भोलि बिहान त्यति 30-40 किलो आउँछ यहाँ। यहाँ अहिले भोलि टिपेर यत्रो भराइ हालेर टिपेर टिपेर हैरान हुन्छ। धेरै हुनु पर्ने रहेछ, एउटा घरलाई यतिवटा टन्न भन्यो भने एउटा परिवार पालिन्छ। मैले जानेको यहाँ हेर्नु सिमी कस्तो छ भित्रतिर, पुरै जति टिपिन्छ आएको आइ गर्छ।
ओ सर नमस्कार। नमस्कार हजुर। को छ याम सर हुनुहुन्छ क्या?
हजुर हजुर, म यता छु हजुर।
सिमीको ऊ देखेको हेरेको, तर सिमी त कता कति उहाँले ऊ मिलाइदिनु भयो।
10 नम्बर एरिया र यता आएर एयरपोर्टको उत्तरतर्फ केही टोल विकास संस्थाहरू मिलेर जब सरकार राज्य चाहिँ सङ्घीयतामा गइसकेपछि महानगरपालिकाहरूले पालिकाहरूले चाहिँ सहकारी चाहिँ पुनः दर्ता गर्न दिने भन्ने एउटा खालको चाहिँ ऊ आइसकेपछि हामी चाहिँ टोलका साथीहरू बसेर छलफल गऱ्यौँ। छलफल गरेपछि हामी प्रयास यो बेल्टमा चाहिँ यदि हेर्ने हो भने यहाँ अलिकति माइग्रेसन भएका आएका मान्छेहरू सर्कल बढी छ होइन। त्यसमा चाहिँ अब यो त्यो भइसकेपछि हामी हिजो त्यो आफ्नो जुन ठाउँबाट आयौँ त्यहाँ हामीले आफ्नो दैनिकीहरू कृषिमै आबद्ध भएर गर्थ्यौँ र सहकारीको कन्सेप्ट अलिअलि थियो। तर सहकारी कस्तो हो भने सहकारी भन्नाले हिजो ऐँचो पैँचो तपाईँको सानातिना यसो ढुकुटीहरू खेलाएर चलाउने पेसा व्यवसाय बनाए। तर त्यसलाई चाहिँ राज्यले चाहिँ अब अलिकति बृहत रूपमा जानुपर्छ, सहकारीको मान्यतामा जानुपर्छ भन्ने ध्येयले हामी त्यही खालको अन्डरस्ट्यान्डिङमा यहाँको 7वटा टोल विकास बस्यौँ। बसेर कसरी जाने त दुई तहको सहकारीमा जान सकिन्छ, एउटा बचत तथा ऋणमा जान सकिन्छ, त्यसले आर्थिक कारोबार मात्रै गर्छ भने हामी बहुउद्देश्यमा पनि जान सक्छौँ। बहुउद्देश्यले चाहिँ अन्य उद्देश्यहरूमा नि अगाडि बढेर चाहिँ सदस्यहरूलाई लाभान्वित गर्न सक्छ भन्ने ध्येयले हामी छलफल गरिसकेपछि त्यसो भए बहुउद्देश्यको दायरा पनि कम, अहिलेको नयाँ ऐनले चाहिँ 74को नयाँ ऐनले यदि के अरे बचत तथा ऋण गर्नुहुन्छ भने तपाईँहरू एउटा वडामा मात्रै सीमित रहनुपर्छ भने यदि बहुउद्देश्यमा जानुहुन्छ भने तपाईँहरू अहिले सुरुवातको पिरियडमा 3टा वडासम्म जान सक्नुहुन्छ, पाउनुहुन्छ स्वीकृति भन्ने ध्येयले हामीले अहिले हाललाई बहुउद्देश्यमा जाउँ, त्यसपछि आफ्नो वित्तीय कारोबारहरू पनि गर्दै जाउँ, बचत तथा ऋणको कारोबार पनि गर्दै जाउँ र अन्य उद्देश्यको लागि चाहिँ सोच विचार गरेर अगाडि बढाउँला भन्ने ध्येयले गत सालको तपाईँको चैतमा हामीले एउटा सोच बनाएर यहाँ हामीले अब उद्देश्यमा जानुपर्छ, हामी लगभग 1 वर्ष भयो सुरुवात भएको भन्ने ध्येयले हामीले गार्मेन्टतिर लागेका थियौँ। तपाईँको गार्मेन्ट सुरु गर्नुपर्छ, गार्मेन्टबाट सदस्यहरू पनि कामबाट तपाईँ लाभान्वित हुन्छन् होइन, र उनीहरूकै बालबच्चाहरूले रोजगारी पाउँछन् भन्ने ध्येयले त्यता लाग्दै थियौँ। अन्तिममा के भयो भने चैतको 24 गतेबाट लकडाउन सुरु भयो, 11 गतेबाट लकडाउन सुरु भयो। हामीले चैतको 24 गते तपाईँको भेला बोलाएका थियौँ, किनभने सहकारी भइसकेपछि सदस्यहरूको हितमा रहेर काम गर्नुपर्छ। त्यही मान्यताले हामीले यो कार्य गर्दैछौँ, तपाईँहरूसँग स्वीकृति लिनलाई यो यो योजनामा यसरी गर्दैछौँ भनेर हामीले त्यो खालको एउटा सोच बनाएर अगाडि बढेका थियौँ। र ठ्याक्कै लकडाउन भएपछि फिजिकल रूपमा यसरी हामी सदस्यहरूबिच चाहिँ एकै ठाउँमा जम्मा भएर कार्यक्रम गर्न सकेनौँ। नसकेपछि अब के गर्ने त, त्यसलाई एकछिन थाँती राख्ने, ब्रेक गर्ने भनेर त्यसलाई ब्रेक गरिसकेपछि यसै बेला बेला हाम्रो मासिक बैठकमा चाहिँ अब यसलाई अब चलानमान छैन, सहकारीले कृषि पनि गर्न सक्छ हाम्रो उद्देश्यमा, अब कृषिमा जाउँ न त भन्ने ध्येयले यही पेरिफेरीमा म वाकिङहरू गर्ने अनि यो जग्गा चाहिँ लिजको चाहिँ भाडामा दिन्छन् अरे, अर्को व्यक्तिले छोड्दैछ भन्ने त्यस्तो खालको थाहा पाइसकेपछि मैले टिममा कुरा राखेँ। अब हामी चाहिँ बहुउद्देश्यमा जानुपर्छ, त्यसको लागि चाहिँ एउटा जग्गा लगभग एराउन्ड 12-13 रोपनी 14 रोपनी जग्गा पाइएको छ। उनीहरूलाई आवश्यक छैन केही समय, लगभग मैले चाहिँ 15 वर्षको लागि मागेको छु। दियो भने त्यो कन्सेप्टमा जानुपर्छ कि पशु पक्षीहरू त्यस्तै गरी तपाईँको टनेलहरू कृषि खेतीमा जानुपर्छ कि भन्ने जस मिटिङमा हामीले छलफलमा ल्यायौँ। छलफलमा ल्याइसकेपछि साथीहरू सबैले सौहार्दपूर्ण वातावरणमा गर्ने सुरु गर्ने भनेर एउटा कस्ट इस्टिमेट तयार गरिसकेपछि अगाडि बढ्यौँ। बढ्ने क्रममा घरबेटीसँग पनि सहजै भयो, राम्रै भयो, सहकारीलाई दिने भयो। हाम्रै यही अहिलेको अवस्था देखेर उहाँ पनि आफू पनि सेयर सदस्य बनिसक्नु भएको छ। त्यसै कारणले गर्दा सुरुवातमा हामीले चाहिँ कन्सेप्ट के ल्यायौँ भने पहिला हाम्रा सदस्यहरू बाहिरबाट आउनु भएको छ, सबैले किनेरै खानुपर्छ होइन, बजारमै जानुपर्छ। त्यो ध्येयले आखिर अहिले पनि दुधहरू चियाको लागि बच्चाहरूको लागि किन्नै पर्ने अवस्था भएको कारणले गर्दा हामीले भैँसीबाट सुरु गरौँ, भैँसीबाट 8-10 वटा सुरु गरौँ, त्यसपछि डिमान्ड बढ्दै गएपछि त्यही अनुसारले अगाडि बढाउँ भनेर हामीले यो एउटा सोच बनाएर यो अलि विकसित खालको चाहिँ गोठ निर्माण गऱ्यौँ र यसलाई चाहिँ 24 वटा हाल्न सक्ने भनेर हामीले एकैचोटि 24 गरेनौँ। त्यसलाई अहिले आफ्नो डिमान्ड अनुसार हामी अब पूर्ण अब फेरि अन्य उत्पादनमा नगएको अवस्था रह्यो, किनभने हामीसँग दही दुध धेरै भएको पुनः दहीमा लैजाने, घिउमा नुहाउनेमा लैजाने, त्यो प्रयोगशील नभइसकेपछि अहिले फिजिकल व्यक्तिहरूलाई, सदस्यहरूलाई बेच्ने या मासिक खुवाउने कारण भएको कारणले गर्दा हामीले चाहिँ अहिले जति आवश्यक छ त्यसलाई मात्रै अलिकति फोकस गरेका छौँ।
हुन्छ हुन्छ, अब
अब सुन्नुहोस्, अब अर्को कुरा तपाईँको जब यो सुरुवात हुँदै गइसकेपछि अब हामीले गरेका यी गतिविधिहरूलाई नेपाल सरकारको इनोभेसन कार्यक्रम अन्तर्गत पनि हामीलाई चाहिँ सपोर्ट गर्ने उहाँहरूको ध्येय रह्यो, तर प्रोसेसमा छ। र यो हामीले अहिले त्यसपछि पंक्षीलाई जोड दियौँ, त्यसपछि गएर टनेललाई जोड दियौँ र यो चाहिँ अहिले यो अवस्थामा लगभग यो एक वर्षको पेरिफेरीमा छौँ हामी। यो पोहोर साउनबाट सुरु गरेर अहिले साउन एक वर्ष भएर साउन भदौ 13 महिनाको पेरिफेरीमा छौँ। जे होस्, यहाँलाई थाहा छ कृषिमा चाहिँ आधुनिकीकरण गर्ने हो, तर सस्टेनेबल छैन। राज्यले यसलाई अनुदान दिएन भने लगानीकर्ताहरूलाई चाहिँ सहज छैन। त्यसै कारणले गर्दा गर्नुपर्ने गर्ने र अनुदान पनि एक्सटेन्सनको लागि नगद लिएर फजुलमा खर्च नगर्ने, एक्सटेन्सनको लागि राज्यले चाहिँ यदि सहकारीले गरेको छ, अन्य ग्रुपले गरेको, अहिले के छ भने तपाईँको हाम्रो कन्सेप्ट के छ भने यो ग्रुपमा गरेको बिजनेस, अब यसरी गरेको व्यवसायहरू अलिकति फस्टाउँदैन कि भन्ने छ। त्यसलाई सिस्टममा ढालेर मोनिटरिङ को पार्टहरूलाई अलिक क्लियर गरेर जाने हो भने नहुने भन्ने छँदै छैन। तर हाम्रो कन्सेप्ट के भने पार्टनरको बिजनेस र यो ग्रुपको बिजनेस चाहिँ नहुन सक्छ, समुदायको बिजनेस नहुन सक्छ भन्ने छ। यसलाई चाहिँ हामीले उदाहरण गर्नुपर्छ। यो एउटा प्लेटफर्म हाम्रो नजिक पनि छ, आफ्नो सहकारीको र पेरिफेरी सदस्यहरूको पेरिफेरीमा भएको कारणले गर्दा यसलाई अलिकति अरूभन्दा नमुना खालको गर्नुपर्छ भन्ने हामी सबैको टिम एकदम एकजुट भएर लागेका छौँ र यहाँलाई जानकारी गराउँ। साथसाथै अब यो वस्तु खरिद गर्न आउने सदस्यहरूमा हामीलाई अब तपाईँहरूले त अब अरू सुविधाहरू ग्यास पनि दिनुभयो हुन्थ्यो, अन्य अन्य खाद्य वस्तुहरू पनि दिनुभयो हुन्थ्यो भन्ने ध्येयमा अहिले हामीले लगभग एक महिना भयो खाद्य वस्तु ग्रोसरीहरू पनि सुरु गरेका छौँ। हस्,
हजुर हजुर हजुर, म यता यामलालजीतिर फर्किन चाहेँ। यामलालजी, सहकारीकै कुरा गरौँ, के कति सदस्यहरू हुन्छ, कसरी सञ्चालन गरिराख्नु भएको छ?
सर्वप्रथम यहाँलाई हाम्रो यो एकीकृत कृषि फार्ममा स्वागत छ। यस विषयमा हजुरलाई के भन्न चाहन्छु भने अहिले हाम्रो यो जुन मान्द्रेढुङ्गा सहकारीबाट सञ्चालित यो सहकारीमा करिब 680 जना जति, अहिले टोटल लगभग 680 जनाको हाम्रो चाहिँ महिला पुरुष गरेर सदस्यहरू रहेका छन् भने, र यसमा चाहिँ हामीले सहकारीको जुन बहुउद्देश्यिक रूपमा अवधारणा लिएर सञ्चालन गरेका थियौँ।
हेलो, म एकछिन आउट भएँ सर, ल यहाँ भित्र छु म।
यो बहुउद्देश्य सहकारीको मर्म अनुरूप हामीले केही गर्नुपर्छ भन्ने उद्देश्यमा हामीले के गर्यौँ भने पहिला यहाँ एउटा यही पेरिफेरीमा हामी एउटा कृषिको उपयुक्त हुने जमिन खोज्न लाग्यौँ र यहाँ जमिनको लोकेसन यहाँ पाइसकेपछि हामीले पहिला सबभन्दा पहिला 76 77 असोजमा हामीले भैँसीको पहिला सुरु गऱ्यौँ। जब 5वटा भैँसीबाट सुरु गऱ्यौँ, यो मैले गोठ पहिला सुरुमा एउटा भेटनरीको डाक्टर साहबसित, लक्ष्मण डाक्टर साहबसित भन्दाखेरि एउटा गोठको नक्सा बनाउँछु बनाउँछु भन्नुभयो, अनि उहाँले सक्नु भएन र अनि भएन सर मैले हजुरले त सक्नु भएन, अब मैले बनाउँछु भनेर लाएर मैले आफैले यो गोठको यो डिजाइन एक पुरा मास्टर प्लानदेखि लिएर अब यो भविष्यमा के कहाँ के बन्ने भन्ने कुरा पुरै म आर्मीमा पनि मैले त्यो प्राविधिक यता गरेर अनि मैले यसलाई सबै कुरा आफ्नो एउटा उसमा स्केचमा ढालेर
भनेपछि तपाईँकै डिजाइनमा हो? ए, भनेपछि तपाईँले उताको अनुभव चाहिँ यता पनि प्रयोग गर्नुभयो। भनेपछि हामीले यो तपाईँको पछाडि पनि हामीले देख्यौँ, अघि हामी फिल्डमा जाँदाखेरि पनि हेऱ्यौँ, यो टनेलहरू छ, टनेलहरू पनि तपाईँकै डिजाइनमा बनाउनु भएको छ।
टनेल पनि मैले उसलाई कृषिबाट ऊ जुन भन्नुभएको थियो उहाँहरूको अलि महँगो पऱ्यो र अलि हेर्दाखेरि त्यति बलियो पनि लागेन मलाई र अनि मैले आफै डिजाइन गरेर यहाँ एउटा मान्छे एउटा जुन वेल्डरलाई हायर गरेर गरेको थिएँ।
हजुर हजुर।
अनि मैले त्यो गर्दाखेरि यसलाई एकदम सस्तो
अनि अब तपाईँ त लेखा संयोजक पनि हुनुहुन्छ सहकारीको, एकीकृत सहकारी के अरे एकीकृत कृषि फार्म पनि चलाउनु भएको छ, के कस्तो छ अब नाफा नोक्सानहरूको त तपाईँले क्यालकुलेसनै गर्नुहुन्छ, नगर्ने त केही पनि हुने कुरा भएन।
यो हाम्रो
के कस्तो छ अवस्था हेर्नु, यसको क्यालकुलेसन गर्दाखेरि हिसाब गर्दाखेरि के कस्तो छ?
यो एकदम सान्दर्भिक प्रश्नको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो नाफा कमाउने उद्देश्यले गरेको देखिन्छ हेर्दाखेरि, तर यो कृषिमा नाफा छैन।
हजुर
फेरि नाफा छैन भने तपाईँ किन गर्नुभएको भन्ने प्रश्न उब्जला, त्यो होइन। कृषि भनेको एउटा आत्मनिर्भर गर्ने, मान्छेलाई गरेर खान सिकाउने र कृषि उद्यम गरेपछि कसरी नै भोको रहन्न भन्ने कुरा एउटा पाठ सिकाउने एउटा विद्यालय हो। म यसरी लिनेछु यसलाई एउटा विद्यालय। मैले यो सहकारीका सदस्यहरूलाई एउटा विद्यालयको रूपमा यसलाई लिएको छु।
हजुर
जो आउनुहुन्छ उहाँहरूलाई मैले भन्छु, म आर्मीमा पनि क्षेत्रीय प्रमुख भएर जुन 17वटा जिल्लालाई मैले जुन गाइड गरेर नेपाल आर्मीको भूपुहरूलाई वेलफेयर बोर्डमा बसेर उहाँहरूलाई पशुपालन, कृषि अनि उद्योग व्यवसायमा मैले जुन चाहिँ उहाँहरूलाई जुन योगदान गरेको थिएँ त्यो देखेपछि मैले यहाँ केही गर्न सकिन्छ भनेर यहाँ पनि उहाँहरूलाई मैले बोलाएर बेला बेलामा उहाँहरूलाई सिकाउँछु।
भनेपछि आर्मीको व्यक्तिहरूलाई पनि बोलाएर सिकाउनुहुन्छ भनेपछि।
आउनुहुन्छ उहाँहरू। उहाँ कसैले पनि यहाँ म यस्तो खेती गर्न लागेको थिएँ, मलाई केरा खेतीमा अलिक अनुभव भएन भन्नु भने म केरा छ यहाँ ल्याएर केराको पनि भनिदिन्छु, काउलीको भनेर म भनिदिन्छु, बिरुवा गरेर भनिदिन्छु।
हजुर।
म त्यस्तो कुनै शुल्क होइन कि उहाँहरूलाई चाहिँ जीवन निर्वाह गर्न मलाई के आड हुन्थ्यो कि भन्यो भने म उहाँलाई कति निःशुल्क सल्लाह गरेर यदि भएन भने म उहाँको फिल्डमा गएर म आफै पनि काम गरिदिन्छु।
सशुल्क। सशुल्क कि निःशुल्क तालिम दिनुहुन्छ? निःशुल्क।
र यसरी गरेर मान्छेलाई के भन्दाखेरि आत्मनिर्भर भएर बाँच्न सकोस् भन्ने उद्देश्यले मात्रै मैले यो चाहिँ ऊ गरेर प्रेरणा गरेँ। तर म लेखा संयोजक भएर यस्तोमा फेरि हेरेको तैँले लेखा त मिल्दैन, यो त खास लेखाले त अनुगमन गर्ने हो, फेरि तपाईँ आफै बसेर लाग्नुभएको छ नि। म यो सदस्यहरूको अब अवमूल्यन गरे जस्तो हुन्छ, गर्ने खालको कोही पनि देखिनँ। जसले यहाँ गर्नुपर्ने हो सबै आफ्नो काममा बिजी, फाल्टु भन्ने कोही पनि छैन।
सबै आफ्नो काममा बिजी हुनुभयो होला। फाल्टु।
सरकारी कर्मचारी सबै माइग्रेसनमा आएकाहरू यिनीहरू चाहिँ हुँदा कोही पनि फाल्टु देखिएन। र उहाँहरूले के भन्नु, तपाईँले केही अलिकति भत्ता लिइदिनुहोस् भन्नुभएको थियो। मैले भोलिन्टियर हुन्छ भने म यसमा सेवा गरिदिन्छु, तर म यो लिन मिल्दैन, मैले लिनै हुन्न भनेर मैले भोलिन्टियर रूपमा यहाँ गरिदिएको छु। मैले यहाँको चाहिँ जुनसुकै काममा पनि यदि मेरो सल्लाह पनि यहाँ काम चलेको छैन अहिलेसम्म। मैले जे ओभरअल कन्ट्रोल मैले गर्छु।
भनेपछि ओभरअल कन्ट्रोल तपाईँले गर्नुहुन्छ।
यहाँ कर्मचारी नियुक्तिदेखि लिएर एउटा भैँसीको चाहिँ बिक्री वितरण गर्नुपर्ने, फेर्न पऱ्यो, यहाँ खेती के लाउने माटो भन्ने कुरा सबै मैले एजीलाई ल्याएर राखेका छौँ।
हजुर
हामीले एजी पनि हायर गरेका छौँ।
हजुर।
एजीको काम दुध बेच्ने भन्दा बाहेक केही नै भएन, केही जान्नै रहेन।
जस्तै मैले प्रश्न यतातिर गर्न चाहेँ, भैँसी कति जति पाल्नु भएको छ?
हामीसित अहिले 17वटा छ लैनो भैँसी।
17वटा भैँसी छन्, लैना भैँसी छन्। यिनीहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ? यिनबाट आउने उत्पादनलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
अब यो 17वटा भैँसीमा पहिला हामीले पुरै 17वटा एकचोटि ल्याएको होइन, पहिला 5वटा ल्याइयो।
हजुर हजुर
त्यसको 3 महिनापछि अब पहिला आफ्नो फिल्ड बनाउनु पऱ्यो नि, फिल्ड बनाउँदा 5वटा ल्याएर हाम्रो यहाँ मान्द्रेढुङ्गा सकेर दुध पाउँछ अरे भन्ने 5वटा भैँसीको दुध पहिला दिन गएन, दोस्रो दिन गएन, तेस्रो दिन गएन, एक हप्ताभित्र नपुग्ने भयो।
हजुर हजुर
त्यसपछि एक महिनापछि फेरि के भयो, 5वटा थपियो। अनि 5वटामा फेरि 2-3वटा भैँसीको रह्यो, अलिकति हामीले पनिर बनायौँ। त्यसपछि पनि फेरि के भयो, फेरि अब यहाँ पाइन्छ अरे, शुद्ध दुध पाइन्छ भनेर यहाँ लाइन लाग्न लाग्यो।
हजुर
अनि हामीले त्यो पनि के गर्यौँ, तिनीहरूलाई फेरि हामीले भैँसी थप्ने उपाय गऱ्यौँ र अनि फेरि 7वटा थप्यो। अनि हाम्रो अहिलेसम्म यो 17वटा भैँसीको दुध हाम्रो सेयर सदस्यले हामीलाई चाहियो भनेको घरमा हामी पुर्याइन्छौँ, नत्र यहीँ पुग्दैन।
हजुर। भनेपछि 17को कति लिटर दुध उत्पादन गर्नुहुन्छ?
हाम्रो लगभग बेलुका 55, बिहान 50 जति भन्नु, ए बिहान 50 बेलुका 55 जति हुन्छ,
बेलुका 55, बिहान 50।
50 जति हुन्छ।
यी भनेपछि तपाईँले यो यहाँको मागलाई पूर्ति गर्न सक्नु भएन।
अहिले सकिएको छैन। अहिले के छ भन्दाखेरि नेपाल सरकारले हामीलाई लगभग 2 करोड जति अहिले अनुदान दिनुभएको छ, परेको छ।
हजुर
अहिले मन्त्री परिषदबाट त्यो जुन हुनुपर्ने निर्णय बाँकी भएर हाम्रो चाहिँ त्यो लागू नभएको र हामीले अहिले 60वटा लैना भैँसी थप्नेवाला छ,
हजुर। भनेपछि अब थप 60वटा।
60वटा। र यसमा यस्तै गोठहरू 60वटा भैँसीले 3टा गोठ बनाउनु पर्ने छ,
हजुर, तिनवटा।
60वटा थप्नु पर्ने छ भने। अनि
अब यो भैँसी बाहेक अरू पनि यहाँ तपाईँले गर्नुभएको छ, जस्तै यहाँ टनेलहरू गर्नुभएको छ, भित्र मैले यहाँ कुखुराहरू देखेको छु, काली देखेको छु, के कसरी फेरि यो सबैलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
हामीसँग यो भैँसीको अलावा हामीसँग कालिजहरू छन्।
हजुर हजुर
यो कालिजहरू हामीले बाहिरबाट ल्याएर पालिएको, अहिले हामीले अलिक उत्पादन गरेछौँ, अहिले अब हुर्किँदैछन् अहिलेको।
हजुर हजुर
अनि कुखुरा पनि हामीबाट नै ह्याचरी गरेर ल्याएर हुर्काइन्छ।
हजुर
अहिले हामी एक वर्षमा त्यति ऊ भइसकेको छ, फड्के सर्ने भइसकेका छैनौँ भने हामी अरूबाट पनि खरिदेर ल्याएका छौँ, हामी पनि उत्पादन गरेका छौँ।
हजुर
र हाम्रो यो व्यवस्थापन गर्ने एकदम सजिलो छ।
हजुर।
हामीले भैँसी गोठमा 2जना छुट्याएका छौँ, एक परिवारका 2जना हुनुहुन्छ र उहाँहरूले भैँसीको गोठमा हेर्नुहुन्छ, दुहुनुहुन्छ, सरसफाइ गर्नुहुन्छ, घाँसपात हेर्नुहुन्छ। अनि एकजना कुखुरातिर हेर्नुहुन्छ उहाँको परिवारले, र 3जनाले हाम्रो यो पशु पन्छीको लागि एकदम व्यवस्था राम्रो गरेर हेर्नु भएको छ। हामीलाई एकदम हामी अलिक सन्तोषजनक छौँ।
भनेपछि कति यो तपाईँले काम गर्दाखेरि फार्म चलाउँदाखेरि कति रोपनी जग्गाभित्र लगेर काम गर्नुभएको छ?
हामीले पहिला यसमा चाहिँ 17 रोपनी जति जग्गा लिएको थियौँ, 17 रोपनी चाचुन थियो।
हजुर,
अहिले हामीले पछि थपथाप गरेर हामीसित अहिले 24 रोपनी जग्गा यहाँ 24 रोपनी छ।
24 रोपनीमा। अनि
र यसमा हाम्रो पुरा अहिले हाम्रो आफ्नो लगानी भनेको 84 लाख रुपियाँ हाम्रो यो कृषि र यो पशु पन्छीमा लगानी भएको छ अहिलेसम्म भने।
हजुर हजुर
अब अहिले यस फेरिको निर्णयमा अहिले एक महिना अगाडिबाट हामीले सहकारी पसल पनि सञ्चालन गरेका छौँ।
हजुर हजुर।
यो
मैले यहाँ देखेँ यो सञ्चालन के कसरी कुन मोडलिटीमा गर्नुभएको छ, कसरी?
अनि यो सहकारी पसललाई हजुरको जिज्ञासालाई म यसरी कुरा गर्छु कि सहकारी पसललाई के भन्दा यहाँको जनताहरूले राम्रो डिपार्टमेन्टल स्टोर जस्तो खालको भइदिए सहकारीले हामीलाई गर्दै हामी बाहिर महेन्द्रपुलमा उता स्यालबेजमा मिनबहादुरकोमा जान पर्ने थिएन, हामी जहाँ त्यहीँ धाउनु पर्ने भयो भन्ने गुनासो आएको हुनाले हामीले यहाँ एउटा सानो अहिले सुरुवात मात्रै गरेका हौँ।
हजुर
र यो कतिको हुन्छ भनेर हामीले अहिले ट्रायल पिरियडमा छ र यसलाई हामीले अहिले 20 लाखको लगानीमा सञ्चालन गरेको छौँ।
हजुर
तर यसमा हाम्रो दैनिक त्यही 30देखि 50 लाख 50,000सम्म र अलि पहिला पहिला लाखसम्म गएको थियो ओपनिङको टाइममा, अहिले यतिखेर घटेको छ र राम्रै बिक्री पनि राम्रै भएको छ र यहाँको उनीहरूलाई पनि सन्तोषजनक चाहिँ रूपमा चाहिँ मूल्य भएको भनेर सबै सकारात्मक प्रतिक्रिया आइरहेको छ हामीलाई।
हजुर हजुर। भनेपछि सबै सकेसम्म तपाईँहरूको लक्ष्य भनेको आफ्नो सहकारी सदस्यहरूलाई चाहिँ हरेक कुराहरू यहाँबाट पुर्याउने चाहिँ तपाईँहरूको ध्येय हो।
हाम्रो त्यही हो। अब हामीले दसैँको पोहोर पनि दसैँको बेलामा हामी च्याङ्रा ल्याएर हाम्रो सदस्यहरूलाई च्याङ्रा अन्त किन्न जानु परेन र अरू बाहिरकोलाई पनि हामीले पूर्ति गर्न सक्यौँ।
हजुर
अहिले पनि फेरि च्याङ्रा ल्याउनु लक्ष्य छ र यसमा नाफा त हुँदैन, धेरै ऊ हुँदैन, हामीले किलोको हिसाबमा ल्याएर नै बेच्दिन्छौँ।
हजुर। किलोको हिसाबले नि त
किलोको 1000 रुपियाँको दरमा जिउँदो बोकेर दिन्छौँ।
भनेपछि त सहकारीलाई ठुलै स्केलमा चलाइराख्नु भएको छ।
अहिले जति चलायो उति राम्रो हुन्छ भन्ने जस्तो लागेर हामीले अहिले नाफा छैन। हामीले दुधको 140मा बेच्छौँ नि, 135 त हाम्रो लगानी पर्छ एक लिटरको
हजुर। 135 लगानी पर्छ पर लिटर हिसाब गर्दाखेरि।
पर लिटर पर्छ। अनि हामी यहाँ हेर्नुहोस्, अब ग्राहक आएर बस्छ त्यहाँ, यहाँ हामी दुहेर लान्छौँ।
हजुर
यहाँ अहिले देखाइ हेर्नुहोस् तपाईँले त्यहाँ दुध बेला जस्तो पाडाले दुध खान्छ सेम दुध हामीले उहाँलाई दिन्छौँ।
हजुर।
जस्तो पाडाले दुध खान्छ त्यो मान्छेले पनि त्यत्तिकै दुध खान्छ। हामीले भाँडासम्म पानीको मात्रा हामी त्यो भएर हामी चाहिँ एकदम यहाँले लोकप्रिय छ।
भनेपछि पानी यता त केही पनि गर्नुहुन्न। हजुर
यहाँ भएका फर्महरूले हामीलाई के भन्छ भने तपाईँहरूको फर्मले फलप खायो भने हामीले खोल्नु पर्ला, अन्त भने हामी पनि हटाउनु पर्ने जस्तो कुरा अहिले निकाल्न अलिअलि समस्या परेको छ।
हजुर। भनेपछि वरपरको फर्महरूलाई समस्या परेको छ, तपाईँहरूले गरिदिनाले उहाँहरूलाई समस्या भयो। हजुर। अनि यसलाई चाहिँ थप अब अझै पनि बढाउने भन्ने कुरा तपाईँले त ल्याउनु भयो। अब यो एरियामा पुगेन भने तपाईँले यसको कसरी व्यवस्थापन गर्ने सोच बनाउनु छ?
यसको वैकल्पिक उपाय के छ भने हाम्रो यो पश्चिमपट्टि रहेको जग्गा छ 4 रोपनी, उहाँ एउटा बाले पनि म तपाईँहरूलाई राम्रो देखेर प्रगति गर्नु भने म यो जग्गा पनि दिन्छु, 4-5 रोपनी मेरो छ।
हजुर।
अनि यहाँ दक्षिणपट्टिकोले पनि 5-7 रोपनी जग्गा हामी अरू तपाईँहरूलाई चाहियो भने दिन्छौँ भनेर उहाँहरू आउनुभएको छ। अहिले हाम्रो अलिक स्केल अब बढाउने जस्तो भयो भने हामी त्यो पनि हायरमा लिन सक्छौँ।
कति सदस्य हुनुहुन्छ सहकारीभित्र?
अहिले हाम्रो 682 जति हाम्रो सदस्यहरू
682 यहीँ वरपरकै मात्र।
हाम्रो यति नै हो। 14 र 13, 14, 14, 13 र 10, ए 14, 15, 10
तपाईँलाई कति कुन कुन वडामा काम गर्नेलाई अधिकार? 14, 13, 10, 14, 15, 10, यो तिनवटा वडा चाहिँ तपाईँलाई काम गर्ने भनेर काम।
हामीलाई जुन अधिकार प्राप्त भएको तिनवटा वडाहरू हो।
हजुर हजुर
र हाम्रो यसभित्रमा पनि अब मेन हामी उता माथि 10तिर पनि अलिक कमै गएको छ, यहाँ चुरेपाटनासम्म पुगिन्छ, यतापट्टि कालेको प्लटिङसम्म पुगिन्छ, यतापट्टि चौथीसम्म पुगिन्छ।
हजुर हजुर हजुर। बहुउद्देश्य भनेर तपाईँले कृषि फार्म सञ्चालन गर्नुभएको छ, त्यो बाहेक अरू चाहिँ के के गर्नुभएको छ?
अब कृषि फर्म त यसै भइहाल्यो, अनि पन्छी पालन भयो, पशुपालन, अनि यो ग्रोसरी।
पन्छी पालन, पशुपालनहरू। हजुर
अब हामी यस पछाडि अलिकति राम्रो भएर गयो भने यहाँ हामीले यो जग्गा छुट्याइरहेको छौँ। यहाँ यो अहिले घर बन्दैछ, यसलाई गार्मेन्ट, भविष्यमा हाम्रो गार्मेन्टको अवधारणा अनुसार अघि बढ्ने सोचमा छौँ।
हजुर हजुर। गार्मेन्ट सोध, गार्मेन्ट बनाऊ। हजुर हजुर
यो पहिला सुरु गर्न खोजेको अमरसिंह चोकमा भाडा लिएर, त्यो बेला लकडाउन भएर हाम्रो रोकियो।
हजुर हजुर।
अब त्योभन्दा हाम्रो यहाँ जग्गा आफूसँग प्रशस्त भएपछि गार्मेन्टको लागि त बाटोमा निस्किनु पर्दैन, हामीलाई यहीँ बनाएर हामी यहीँ सञ्चालन गर्ने र हाम्रै सदस्यको छोराछोरीहरूले रोजगारी पाउन् भन्ने हाम्रो उद्देश्य छ।
भनेपछि कति समयसम्म सञ्चालन गरिसक्नुहुन्छ होला?
यो अब हाम्रो लक्ष्य अनुसार हुँदै गयो भने हामी अर्को वर्षमा हामी यो उसमा हामी गार्मेन्टमा जान्छौँ।
भनेपछि कृषि सही सहकारीले कृषि सञ्चालन गर्यो, कृषिपछि गार्मेन्टतिर।
कृषि गऱ्यो अनि पहिला सुरुमा पशुपालन, कृषि, त्यहाँ ग्रोसरी, अब त्यस पछाडि बल्ल अनि गार्मेन्टको अवधारणा।
हजुर। हजुर। होइन, अब मैले सोध्न बिर्सेका र तपाईँले केही भन्न लाए जस्ता केही कुराहरू छन्?
अब हजुरहरू आएर यसरी हामीलाई जुन चाहिँ यो गरेको जुन कामलाई यो हौसलाको रूपमा आएर यसरी जुन चाहिँ अहिले ऊ दिनुभएको छ, यसको लागि अब हजुरलाई धन्यवाद। अब छुटेको कुराहरू त अब हजुरले जति सोध्नुभयो जति समेट्नुभयो त्यसमा अब के छ भन्दाखेरि अब यसमा हजुरले भनेकोमा नाफा घाटाको कुरा अब अलिकति प्रष्ट भएको छैन। नाफा भन्ने कुरा हामी नाफामै छौँ, हामी 5% नाफा हो, पर्सेन्टको हिसाबमा गर्छौँ हामी। 5%भन्दा माथि हामीले नाफा यसमा कुनै पनि गर्दैनौँ। अरूलाई धेरैलाई शङ्का होला सहकारीले बेसरी गर्ने, हामी सहकारी पसलमा नि 5% नै राखेका छौँ। खरिद मूल्यमा 5% खर्च गरेर 5% त्यो कर्मचारी र हामीले त्यो ल्यान्डको लागि मात्रै छुट्याएर गर्छौँ।
हजुर
अहिले यो सुरुमा स्थापना हुँदैखेरि महँगो भयो भने भोलि मेसेज नराम्रो जान्छ भने हाम्रो कुनै चिजमा पनि छैन। जस्तो हामी चिनी खरिदै ल्याउँछौँ भने घाटामा दिन्छौँ, हामी 90मा लिन्छ, अहिले हाम्रो 88 रुपियाँ छ, हाम्रो 92 पर्नै आउँछ करिब।
हजुर हजुर। भनेपछि 2 रुपियाँ घाटा खुवाएर पनि जनतालाई दिनुहुन्छ,
होइन त्यो त्यसमा घाटा खान्छ भने अरू कुनै ठाउँबाट नाफा होला।
नाफा खान्छ, परिपूर्ति गरिन्छ अन्तबाट
अब दालमा त्यस्तो दाल चामल र उसमा त अब ठाडै अब जसले पनि सिधै थाहा हुने कुरा हो। अब उहाँहरूले सोध्नुहुन्छ अन्तभन्दा यहाँ किन सस्तो भन्नुहुन्छ। अब यो हाम्रो अलिकति हामीले 5% छ, त्यो भएर अलिक सस्तो भयो होला हजुरलाई भन्ने कुरा हो। यस्तै गरेर हजुरले सोधेको कुराहरूमा अब यसको व्यवस्थापनको बारेमा अब अलिकति कठिनै हो, तर हामीलाई यहाँ त्यस्तो परेन। यहाँ एकजनाले ह्यान्डलिङ गरेपछि सबै त्यसमा सबैभन्दा व्यवस्थापन एकदम राम्रो र अहिले हाम्रो यो सहकारीका सदस्यहरूको एकदम पोजिटिभ, कसैमा पनि यस्तो मतभेद छैन। एकजनाले गरेको कुरामा सबैले सहकार्यमा गरेर एकदम सहकारीको अनुरूप नै काम भएको छ र हाम्रो एकदम यो भविष्यमा यो सहकारीले यही अनुसार बढ्यो भने राम्रो रूपमा चाहिँ स्थान ओगाड्छ कि भन्ने हामीलाई आशा लागेको छ।
अगाडि जान्छ। हुन्छ, हस् त, धन्यवाद समय दिनुभएकोमा।
हस् त ल, आउँदै गरेको अब यो हाम्रो यस सालको विजयदशमी को शुभकामनासहित हजुरलाई पनि।